प्रधानमन्त्री बालेनको चालामाला ठिक नलागेपछि कांग्रेसले नियमित स्वास्थ्य जाँच गर्न माग गर्यो। सुदन गुरुङमाथिको छानबिनमा ढिलाइ गरे संसद बैठक ठप्प गर्ने चेतावनी। नेपाली कांग्रेसले पूर्वगृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपबारे सरकारले निष्पक्ष छानबिन गर्न आनाकानी गरिरहेको भन्दै कडा आपत्ति जनाएको छ। कांग्रेसले तत्काल छानबिन प्रक्रिया अघि नबढाइए संसद बैठक अवरोध गर्ने सम्मको चेतावनी समेत दिएको छ। मंगलबार अर्थात् आज प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारमाथि गम्भीर प्रश्न उठाउँदै गम्भीर आरोप लाग्दा समेत छानबिन गर्न सरकारले कन्जुसाई देखाइरहेको जिकिर गरेका छन्। उनले अरूलाई भ्रष्टाचारको आरोप लगाएर लगातार घेराबन्दी गर्ने सरकार आफ्नै पूर्व गृहमन्त्रीमाथि लागेको आरोपमा भने किन मौन बसेको भन्दै कडा प्रश्न समेत गरेका छन्। आङदेम्बेले सरकारले सुशासनको नारा लगाए पनि व्यवहारमा दोहोरो मापदण्ड अपनाएको आरोप लगाए। उनले संसदमा भने अरूलाई भ्रष्टाचारको आरोप लगाएर लगातार खेद्ने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपबारे कुनै छानबिन नगर्ने हो भने त्यो कस्तो सुशासन हो? उनले सभामुख मार्फत सरकारसँग सिधा जवाफ माग्दै पूर्व गृहमन्त्रीमाथि लागेको आरोपको निष्पक्ष अनुसन्धान किन नगरिएको भनेर प्रश्न खडा गरेका छन्। कांग्रेसका अनुसार यदि सरकार साँच्चै भ्रष्टाचार विरुद्ध उभिएको हो भने आफ्नै पक्षका नेतामाथि पनि समान रूपमा अनुसन्धान हुनुपर्छ, अन्यथा कांग्रेस प्रतिवादमा उत्रिन बाध्य हुने कांग्रेस सांसदहरूको चेतावनी छ। सांसदहरूले केवल गृहमन्त्री प्रकरण मात्र नभई विगतका भ्रष्टाचार सम्बन्धी छानबिन प्रतिवेदन कार्यान्वयन नभएको विषय पनि उठाएका छन्। नेता आङदेम्बेले 2047 देखि 2059 सालसम्म सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न बनेको लम्साल आयोगको प्रतिवेदन अझै कार्यान्वयन नभएको भन्दै सरकारको आलोचना गरेका छन्। उनले सरकारले अहिले फेरि सम्पत्ति छानबिनको कुरा उठाइरहेको भए पनि पुराना प्रतिवेदन कार्यान्वयन नगरेको अवस्थामा नयाँ आयोग गठन गर्नुको अर्थ नहुने बताए। सरकारले सम्पत्ति छानबिनका लागि आयोग बनाएकोमा धन्यवाद दिन चाहन्छु, तर यसअघि बनेको लम्साल आयोगको प्रतिवेदन किन कार्यान्वयन भएन? प्रतिवेदन बनाउने अनि दराजमा थन्क्याउने मात्रै हो भने अहिलेको हल्लाको कुनै अर्थ रहँदैन, उनले भने। कांग्रेसले सरकारले भ्रष्टाचारका मुद्दामा चयनात्मक व्यवहार गरेको आरोप लगाउँदै निष्पक्ष अनुसन्धान नभए संसद चल्न नदिने संकेत समेत गरेको छ। यस्तै कांग्रेस सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको व्यवहारमाथि पनि प्रश्न उठाएका छन्। संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री बीचैमा उठेर बाहिरिएको घटनालाई लिएर कांग्रेसले आपत्ति जनाएको हो। नेता आङदेम्बेले संसद बैठकमै प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्नुपर्ने माग समेत गरे। उनका अनुसार आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री अचानक उठेर हिँड्नु सामान्य व्यवहार नभएको बताए। उनले भने, यदि प्रधानमन्त्री स्वास्थ्य समस्याका कारण बाहिरिनु भएको हो भने सरकारले तत्काल उहाँको स्वास्थ्य परीक्षण गरेर त्यसबारे संसदलाई जानकारी गराउनुपर्छ। आङदेम्बेले प्रधानमन्त्रीको व्यवहारलाई अमर्यादित र अहंकारपूर्ण भन्दै टिप्पणी गरेका छन्। उनले यस्तो गतिविधिले संसदको गरिमा र सम्मानमा असर पुगेको बताए। उनले कुनै पनि देशको जिम्मेवार प्रधानमन्त्रीले यस्तो व्यवहार नगर्ने दावी गर्दै सरकारसँग आधिकारिक स्पष्टीकरण मागेका छन्। कांग्रेसका नेताहरूले पछिल्लो घटनाले सरकारप्रति जनविश्वास कमजोर बन्दै गएको दावी गरेका छन्। एकातर्फ भ्रष्टाचारका मुद्दामा निष्पक्ष अनुसन्धान नभएको आरोप र अर्कोतर्फ संसदप्रतिको जिम्मेवारीमा पनि लापरवाही देखिएको भन्दै कांग्रेस आक्रामक बनेको हो। संसदमा उठेका यी विषयहरूले राजनीतिक माहौल फेरि तातिएको छ। विपक्षी दलहरूले सरकारमाथि दबाव बढाइरहेका बेला सत्ता पक्षले भने आरोपहरूलाई राजनीतिक रूपमा प्रेरित भएको बताउँदै आएका छन्।